दर्शक मित्रहरू, स्वागत गर्न चाहन्छु। म पङ्सुवा। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ चिसेफाई अनलाइन टिभी, साथसाथै मेरो आफ्नो व्यक्तिगत फेसबुक अनि चिसेफाई मिडियाको पेजबाट। र हिन्दू नेपालीहरूको महान चाड दसैँ भित्रिरहेको अवस्थामा पछिल्लो समयमा आएर त्यो लादिएको चाड हो भन्ने कुरोहरू सँगसँगै दसैँ चाड त्याग अभियान पनि चालिरहेको अवस्थामा धरान हुँदै धनकुटामा रहेको एउटा रिदामा राम्लिहाङ जो आठपरिया समुदायहरूको प्रतिमामा नियमित रूपमा श्रद्धाञ्जली सभाहरू गरिरहेको अवस्था, वास्तविकता रिदामा राम्लिहाङ के दसैँकै बहानामा दसैँको न्युमा मारिएको हो त भन्ने कुरोहरू खोजनीति गर्ने क्रममा आज मैले एकजना व्यक्तित्वसँग पनि कुराकानी गरिसकेको छु। र यो दसैँ वास्तविकता लादिएको हो या होइन र दसैँ परित्याग गर्नुपर्ने हो या यो यहाँको भूमिपुत्र आदिवासी मूलवासी बनाउँदाहरूको वास्तविकता मौलिक चाड हो कि होइन भन्ने कुरोहरू पनि उहाँसँग गरिएको भलोकोसारी तपाईँहरूलाई प्रस्तुत गरेको छु। अन्तिमसम्म हेरेर सुनिसकेपछि मात्र प्रतिक्रिया लेखिदिनु होला। तपाईँलाई मन परेको खण्डमा सेयर पनि गरिदिनु होला। प्रतिक्रिया लेख्दाखेरि अलिकति सभ्य भाषामा पनि लेखिदिनु हुन हार्दिक अनुरोध गर्दै यो भिडियो तपाईँलाई प्रस्तुत गरेको छु। दाजु, यहाँलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धन्यवाद।
दाजु, यति बेला हिन्दू नेपालीहरूको चाड दसैँ सुरुवात भइसकेको छ घटस्थापनादेखि।
हजुर हजुर,
यसो भनिरहँदाखेरिको अवस्थामा नेपालमा चाहिँ यहाँको भूमिपुत्र मूलवासी आदिवासी जे भए पनि अहिन्दू समुदायहरूलाई दसैँ चाहिँ जबरजस्ती लादिएको, लाद्न खोज्दाखेरिको अवस्थामा धनकुटा जिल्लामा आठपरिया समुदाय जो त्यहाँको भूमिपुत्र हुनुहुन्छ त्यहाँको रिदामा र राम्लिहाङको हत्या हुन पुग्यो भन्ने कुराहरू पनि आइरहेछ तत्कालीन अवस्थामा राणा शासनको कालमा। र यति बेला हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। अहिले पनि दसैँ तिहार भनेर चाहिँ सरकारी कार्यालयहरू लामो बिदा हुन्छ। अलिकति अप्रत्यक्ष रूपमा फेरि पनि हामीलाई जबरजस्ती लामो बिदा दिएपछि दसैँ मान्न लगाएको जस्तो आभास हुन्छ। तत्कालीन अवस्थामा राणा शासनले त मान्छे मारेरै जबरजस्ती दसैँ लादिएको भन्ने कुरा आयो, त्यो एउटा प्रमाणित भएको छ। अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आउँदाखेरि पनि लामो बिदा दिएपछि तिमीहरू चाहिँ दसैँ मान्नुपर्छ है भन्ने एउटा आभास भइरहेको छ। तपाईँ के भन्न चाहनुहुन्छ?
धन्यवाद भाइ। यो मैले सुनेको यो हृदय के अरे र रामदिहाङले त्यो आठपरेहरू अब मान्छेले यहाँ त्यो डेट के सम्बत चाहिँ सही दिएको छैन, त्यो इतिहास लेखेको पनि सम्बत अब गडबड छ।
रिदामा राम्लिहाङ आठपरिया समुदायको। हजुर, अलिकति हजुर, त्यो पनि मैले पाएँ हजुर।
त्यो अरू के कसले कसले ज्यादा कसले त्यो कम्ती लेखेको, तर यिनीहरू दसैँको बहिष्कारै गरेको कारणैमा के अरे मर्नु परेका हो, मारेको हो
भनेपछि तिथिमिति तलमाथि जे भए पनि दसैँकै कारणले गर्दाखेरि हत्या गरिएकै हो।
दसैँकै कारण। हामी हिन्दू होइन, हामी हिन्दू धर्म पहिलेको हामी किराँत धर्महरू हो, हामी किराँत धर्मावलम्बीले हामी मान्दैनौँ भनेर इन्कार गरे, उनीहरूले बहिष्कार गरे।
हजुर हजुर,
त्यो बहिष्कार गरेको कारणै राणाहरूले यिनीहरू मारे, झुन्डाए। त्यो के अरे धनकुटाको चुलीवन होइन, चुलीवनमा त्यो डाँडामा झुन्डाए।
हजुर,
त्यो झुन्डाको अब अहिले त त्यो चिनो पनि बनाएको छ होइन, त्यो अवस्था छ यो। किनभने मैले त्यो सम्बत 1997 साल 57 साल पनि भेटेको छु होइन, त्यो अलिक अर्कै अलिक ज्यादा पनि छ। तर भन्दाखेरि त्यहाँ के अरे लिबुखाङले प्रान्तीय सरकार दिँदाखेरि छुट्दाखेरि लिबुखाङको अन्डर कमान्डमा थियो कि आठपारेहरू।
त्यति बेलाको समयमा
कहिले हो भने छुट्टेको कहिले हो भने विक्रम सम्वत 55 साल,
विक्रम सम्वत 55 सालमा।
55 सालमा छुट्यो। कसरी भने लिबुखाङले त्यति बेला उनीहरूले प्रान्तीय मागे, प्रान्तीय माग्दाखेरि याक्खा, याङ्कु, लोहरङ, मेवाङ र एल्चेन सङ्खुवासभामा दियो।
हजुर,
अनि आठपारेले चाहिँ धनकुटा वेरे त्यो अहिले बसोबास गर्छ नि उहाँ, त्यही एरिया चाहिँ उनीहरूले दिएको त्यो लिबुखाङले।
जो उहाँहरूको ए लिबुवाङ।
त्यहाँदेखि यिनीहरूले राज्य गर्दै आयो। त्यसले गर्दाखेरि 1957 त्यति नै त्यता तिनीहरूै पर्नुपर्छ होला, किनभने पछि त्यसरी आयो 55 सालमा मात्रै राज्य पाएको नि त उनीहरूले त। पहिले त एक मुहुर्त थियो, लिम्बुहाङकै अन्डर कमान्डमा थियो।
हजुर हजुर।
अनि लिम्बुहाङले तिनीहरू चार भाइ माथि दियो शङ्करसभामा, अनि आठपारेले चाहिँ त्यहाँ दिएर राज्य गर्दै आएको हो आठपारे।
हजुर।
त्यसले गर्दा हामीले गर्नु के अरे हिन्दू धर्म हामी मान्दैनौँ, हाम्रो होइन, हाम्रो पुरानो परम्पराको हाम्रो किराँत धर्मै छ भनेर के स्वीकार गर्दाखेरि उनीहरू झुन्डाएर मारियो होइन, नाना किसिमकै उनीहरू कष्ट गरेर जेल निल दिएर नै मार्यो क्या।
हजुर।
तर उनीहरूले खुद यो छेत्री बाहुनहरू हुन्छ, बाठो हुन्छ, उनीहरूले चाहिँ मारेको होइन क्या उनीहरूको हातले चाहिँ। अनि तेह्रथुम्बुको लिम्बूहरूको हातद्वारा मारियो।
तत्कालीन अब शासक चाहिँ राणा शासनकालमा, काल चाहिँ राणा शासनकालमा भन्ने कुरा आयो।
त हो। तर तेह्रथुमकोहरू चाहिँ पहिले जो पृथ्वीनारायणसँग लडाइँ लड्दाखेरि पनि चारवटा राजा त पृथ्वीनारायण पक्ष बसेर गएको थियो क्या। त्यो लिम्बूहरूको हातबाट आठपारे यिनीहरू मारियो।
ए भनेपछि अब के राणाको कारिन्दाहरू भन्दा हुन्छ होला नि त होइन, सिपाहीहरू?
मराउने लिम्बूहरू उता के अरे राणा पक्षकोहरू, तर यिनीहरूले त्यो हातपारेले त्यस कारणले लिम्बूसँग गुनासो मान्छ।
हजुर। ए ए अहिले पनि?
गुनासो मान्छ, किन लिम्बूको हातबाट मऱ्यो नि त, मराउने त राणा हो, हराउने त हो।
हजुर हजुर हजुर
त्यसले गर्दा त्यो यो डेट यही भन्ने चाहिँ जान्दिनँ, के अरे भुलेँ।
हजुर हजुर।
त्यो दुईवटा पाएका थिएँ, अनि कुन डेट मान्ने हो? हो, एउटा 1957 भन्ने पाएको थिएँ, एउटा त भुले पनि। त्यो चाहिँ कुनमा, तर मार्नु चाहिँ के अरे दसैँ बहिष्कार गर्नाले नै उनीहरूको
हजुर। दसैँ नमानेको
ले मारे हो।
मर्नु परेको चाहिँ हो, ज्यान गुमाउनु परेको हो।
उनीहरूको ज्यान गुमाउनु परेको।
यति चाहिँ मलाई थाहा छ।
त्यतिखेर त्यो जमाना फाँसी लगाइन्थ्यो, फाँसी लगाएर
फाँसी नै दिएको मारेको हो। तर
अब
मारियो।
मार्ने त्यति बेला मार्ने त्यो हतियार चाहिँ लिम्बूहरू परे,
लिम्बूहरू कारिन्दा राणाले आदेश दिए अनि राणाको कारिन्दाको कारणले गर्दाखेरि लिम्बूहरूको हातबाट चाहिँ आठपरिया दुईजना चाहिँ मर्नु परेको।
कारेन्द्र त्यो राणा पक्ष पऱ्यो, आदेश दिए। आठपारेले त्यहाँदेखि केही लिम्बूहरूसँग अलिकति दुखेछु भन्छ हो। तर उनीहरू को थियो भने त्यो लिम्बूहरू पहिले पृथ्वीनारायणसँग लडाइँ गर्दा पनि पृथ्वीनारायण पक्ष लडाइँ लड्नेहरू थियो क्या।
ए हजुर।
त्यसले गर्दाखेरि यो चाहिँ क्लियर बुझोस्। अब तिनीहरू हरायो, त्यो जो राणा पक्ष लाग्ने लिम्बूहरू हरायो पछि।
हजुर हजुर हजुर।
अनि त्यति चाहिँ थाहा छ। पक्का मार्नु चाहिँ यो दसैँ नमान्ने बहिष्कार गर्नाले नै यिनीहरू मारेको हो भन्ने चाहिँ मैले बुझेको सुनेको।
अनि हजुर, अब यति बेला पनि दसैँ अनि तिहार भन्दा भन्दै लगभग लगभग एक महिना जस्तो चाहिँ सरकारी बिदाहरू पनि दिन्छ। त्यति बेला पनि त अब त्यति बेला त कठोर अब सजाय, दण्ड सजाय दिन्थे, यसरी नै अब मृत्युदण्डको सजाय दिन्थे। सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आउँदाखेरि पनि हामीले लामो बिदा दिएपछि बाध्य भएर नै फेरि दसैँ मान्न लगाएको जस्तै हामीले महसुस गर्छौँ। त्यसमा के भन्न चाहनुहुन्छ?
यो तपाईँको एन्सर सही हो कि यिनीहरूले अनि त्यो दिन दसैँ आमामा त्यही न त्यति बेला के अरे गरिब थियो, त्यति बेलामा त्यो लुगा राम्रो लाउनु पर्ने हरेकहरू के यसरी लोभाउँदै लग्यो। अनि छुट्टी लामो पाइने होइन, अनि त्यो राँगा काटेको मासु धेरै दिन खानु पाइने, यसो धेरै पल्काउँदै लगेको अवस्थाहरू छन्। हामीले धेरै बुझ्नुपर्ने छ।
हजुर।
अनि अहिले त कानुन लाउनु सकेको छैन र पनि भित्री रूपमा यिनीहरूले लामो दिएपछि हाम्रो मान्छेले आइस गर्नै चाहन्छ, खानु पिउनु नै, अनि रक्सी र टवाक खाएर मासु खाएर बस्ने बनायो हिन्दू धर्मले। त्यसले त्यहीँ लाग्छ नि, हाम्रो हामी त खानुबारले मरेको भन्छन्, हामी त्यस्तो खाल्छौँ। त्यही कारणले पनि हामी यो तहमा छौँ क्या।
अब म दसैँको बेला नै शुभकामना भने ज्यादा दिने, दसैँको र तिहारको बेला बिदा पनि लामो दिने, अनि यति बेला नै फेरि नयाँ नयाँ ब्याङ्कको नोटहरू पनि चलाउने, नोटहरू पनि प्रचलनमा ल्याउने।
लुगा चलाउने हो, त्यो सबै लोभाएर के हिन्दू धर्ममै लागोस् भनेर। अनि लागिसकेको पनि छौँ हामी, धेरै हिन्दू धर्ममा छ। अहिले मेरै लिम्बूहरू किन धर्म के हो भन्नेहरू छन् होइन। तर अहिले हिन्दू धर्म त हिन्दूहरू आफै लस्क्यो नि, हिन्दू त धर्म होइन रहेछ, त्यो त गाली रहेछ भन्ने अहिले थाहा भयो। अनि अहिले हिन्दूहरू अब कहाँ जाने त? त्यो हामी लिम्बूहरू त, हामी राईहरू त के अरे अरू त हामीले भुलायो भुलायो, ऊ बेपत्ता भयो, धर्म बेगर भइसक्यो। अहिले अब हिन्दू छोडेपछि कहाँ जान्छ त हिन्दू धर्मावलम्बीज्यूहरू? त्यो अवस्था आइसक्यो। अरूले फसाउने उही फसिसक्यो,
भनेपछि अरूलाई फसाउने भयो, उनीहरू आफै फसिरहेको।
ऊ पनि फसिसक्यो नि।
एउटा यो केपी ओली अहिले उप के अरे भूतपूर्व मन्त्री भइसक्यो, उसले भनिसकेको छ नि के हो के हिन्दू धर्म भनेको के हो, त्यसको प्रुफमा केही छैन। अनि पार्सी भाषाले त त्यो हिन्दू भनेको त गुन्डा फटा चोर भनेको गाली रहेछ नि, त्यसो रहेछ के।
फारसी भाषामा त्यस्तो भन्दो रहेछ।
अनि यो प्रष्टै भइसक्यो अहिले हिन्दू धर्मको दाजुभाइहरू।
भनेपछि अब यो लगभग लगभग यसलाई नाङ्गियो भन्दा हुन्छ, आफै नाङ्गियो, अरूलाई दमन गर्न खोज्यो, अन्ततोगत्वा उनीहरू आफै नाङ्गियो।
नङ्गियो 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 आफै नङ्गियो, आफै नङ्गियो, यो अवस्था छ।
अब यो के हुन सक्ला? जस्तै अब मैले पनि अब यो दसैँको टिकाको दिन यो रिदामा राम्लिहाङको जुन प्रतिमा छ त्यो प्रतिमामा टिकाको दिन चाहिँ त्यहाँ श्रद्धाञ्जली सभा गर्दै आइरहेको छु। मेरो अगुवाईमा आज पनि जुम मिटिङ छ त्योसँग सम्बन्धित। अनि त्यहाँको आठपरे समुदायहरूले त अब दसैँ नै मान्दैन नै भन्ने कुरोहरू पनि आइरहेको अवस्था छ।
मान्दैन मान्दैन मान्दैन, हामी पनि मान्दैन त्यो जबरजस्त लादियो
उनीहरूले मान्दैन।
लादियो
लादियो। अब यसरी भन्दाखेरि कति त ऊ हुन्छ नि घाले गुरुङ ठुन्काएर खडकुडामा उसको खुन थापेर टिका खुसीले टिकाले विजय दशमी भन्यो क्या।
त्यो रातो
विजयको शब्द नै कसैले जितेकोले विजय भनिन्छ नि।
एकअर्काप्रति जित हासिल गरेको उत्सव हो।
जितेपछि अनि जितेको खुसियालीमा खुन टिका लगाउँदै आयो भन्नेहरू पनि छ नि।
हजुर।
त्यसले गर्दाखेरि यो हिन्दूहरूको त काटमार मात्रै थिएछ नि त, अर्काले मसाउने
अहिले पनि त हिन्दूको यो अब बलि चढाएर नै उनीहरूले होइन अष्टमीको दिन होइन उहाँहरूले बलि नै चढाउनुहुन्छ नि होइन र दसैँको दिन?
बलि नै चढाउँछ
बलि बोका काट्छ त अनि यो प्रथा चलिरहेकै छ।
अँ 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 अँ
चढाउँछ चढाउँछ, प्रथा उनीहरूले चलाइराखेको छ। त वास्तविकमा एउटा पण्डितसँग म पढेको यो कमसेकम 40 वर्ष भइसक्यो, 40 वर्ष भइसक्यो।
अँ हजुर।
मैले इन्डियामा, म इन्डिया आर्मीको नौमा अहिले नवदुर्गा भवानीमा एक महिना पूजा हुन्छ, त्यसमा म पनि थिएँ, एनसियुस अनि थियौँ 41-40 जना मान्छे थियौँ, अनि पण्डित थियो।
अँ
अनि पण्डितले रोजाना उसको प्रवचन सुन्नुपर्ने हो शाममा 1 घन्टा।
अँ ए
अनि त्यसले गर्दा हाम्रो त्यो सुन्दाखेरि कुरा कुरा गर्दा मैले कुरा राखेँ। अनि यो हामीले बलि पूजा चाहिँ किन गर्नुपर्ने भन्दाखेरि शास्त्रमा कहीँ छैन बलि पूजा गर्ने,
अँ हिन्दू धर्मको शास्त्रमा लेखेकै छैन।
लेखेकै छैन। उहाँले भनेको है, उहाँले क्याप्टेन थियो, पण्डितबाटै क्याप्टेन भएको थियो।
ए उहाँले भनेन सर। हजुर।
अनि उहाँले त्यसो भन्नु, अनि किन चाहिँ यो गर्नुपर्ने हामीले पूजा, यो राँगा किन काट्नुपर्ने अवस्था हो भन्दाखेरि राम चाहिँ आयो अरे के, अचानक आइपुग्दाखेरि केले स्वागत गरौँ गरौँ आत्तिएर नै बोका नै काटेर के दियो अरे, त्यहाँदेखि सुरु भएको भनेर उहाँ पण्डितबाट चाहिँ मुखबाट मैले सुनेको। त्यसले गर्दा यो बलि भोग छैन, त्यो हिन्दूको शास्त्रमा पनि छैन रहेछ।
ओहो छैन। तर जब अचानक पाहुना जस्ता आयो के खुवाउने भनेर आत्तिँदाखेरि
कि आत्तिएर बोका काटेर दिएको, सम्मान गरेको, मान गरेको भन्ने चाहिँ मैले त्यहाँ उसको मुखबाट, मुखरबिन्दुबाट पाएको हो। योभन्दा 40 वर्ष पहिलेको कुरो।
भनेपछि अब अहिले त यसलाई झन् व्यापक रूपमा गइरहेको छ, झन् झन् अब बलिहरू चढाउने क्रमहरू भइरहेको छ।
यो बलि गर्ने नै होइन, कुनैको छैन, के जबरजस्त गराएको हो।
बलि प्रथा राम्रो खास होइन नि।
त्यसले गर्दाखेरि अब यो हाम्रो दसैँ त अब त्यो बलि काट्छ, साँगो काट्छ, त्यसले त बहिष्कार गर्ने नै भयो।
हजुर।
अब बुद्धिजीवीले सबै उनीहरूले पनि सोच्ने कुरो हो नि त, होइन?
हजुर हजुर।
भगवान्ले मलाई राँगै दिनु त भनेको होइन होला।
छैन। तर एक कुरो अब खाने मेसोको कारणले गर्दाखेरि भगवान्ले पूजाको बहाना गर्यो, अब खाने मेसो पनि गरियो।
अहिलेको जति पनि फेदाङमा येवा साम्बा भन्छ नि, तपाईँ त लिम्बूपट्टिको होइन, बुझ्नुहुन्छ नि, अनि बिजुवा उहाँहरूले त्यो गरिल्याएको थियो त्यही नै हो।
हजुर। अँ अँ
किनभने मेरो आमै बिजुवानी थियो, म बिजुवानीको छोरो हो।
हजुर। अँ
अनि यत्रो के अरे हाम्रो लिम्बूको प्रथा र यारको प्रथा एउटा भाले मान्छे राख्यो चल्ला, ठुलो भएपछि कहिले मासुको खानु मन पऱ्यो त्यो दिन काटेर पूजा गर्छ।
अँ अँ
यो खाने मेलो हो क्या।
खाने मेरो।
भगवान्ले त मलाई देखेँ भनेको हुँदैन नि।
हजुर हजुर हजुर।
यो रूपले बुझ्छु। बलि प्रथममा बलि गर्ने होइन। अब त्यो बलिको जो जुनै पनि जनावर पनि त्यो भगवान्ले नै उत्पत्ति गरेको, उसको त उसको छोरा मानौँ न,
दुईजना जम्मा गरेर खाएर पनि हिँडे पो गयो।
हजुर।
होइन?
अँ
मलाई त्यो बुझ्नुमा त्यो आउँछ, उसकै छोरा हो छोरी हो होइन, त्यही नै काटेर दिँदा के भगवान् खुसी होला र?
अँ
धर्म के अरे उसले आशीर्वाद दिन्छ कि के अरे गाली दिन्छ? यसरी बुझ्नु पर्यो।
एउटाको प्राण हत्या गरिसकेपछिको अवस्था होइन?
अझ उसको प्राण, त्यो प्राण त प्राणी त उसैले बनाएको, हिजो सृष्टिकर्ताले बनाएको हो नि।
अँ
त्यसले गर्दा मेरो बुझाइमा चाहिँ कसैले पनि अर्काको प्राण मारेर हत्या चाहिँ नगरौँ।
पछिल्लो समयमा आएर अब यो हिन्दूको दसैँ हो अनि जबरजस्ती लादिएको भनेर दसैँ त्याग्ने क्रम पनि जारी छ, कसैले बहिष्कार भन्ने कुरोहरू पनि छ। लिम्बुवान क्षेत्रमा तत्कालीन अवस्थामा त यो निशान निकाल्ने प्रचलन पनि छ, जस्तै हाम्रो यहाँनिर पनि निशान निकाल्ने फुलपातीको दिन हजुर निशान भित्राउने चलन पनि रहेछ लिम्बुवानमा।
हिजो त्यो फुलपाती ल्यायो, त्यो सबै लिम्बूहरू सबै हिजो राजा थियो नि, तपाईँहरू त यो लिम्बू के राजाभन्दा ठुलो सुब्बा भनेर फसाएर सुब्बा दिए।
हजुर
सुब्बाले त्यो निशान दिने निग्रा निशानाहरू दियो अनि त्यो प्रथा गरियो। अब अहिले लिम्बूहरूले त्यो प्रथा छोडिसक्यो, छैन,
छोडिसक्यो भनेपछि लिम्बूहरूले अब क्रमिक रूपमा यो दसैँ पनि छोडिदिएको, निशान निकाल्ने प्रचलन पनि छोडिदिएको गयो। अब यो हाम्रो होइन रहेछ भन्ने कुरा बुझेको
छोड्यो, अब बुझिसकेछ। यति हो कि प्राय मेरो ख्यालमा 75%ले बुझेर छोडिसकेको अवस्था हो।
छोडिसक्यो,
लिम्बूहरूले 25% मात्रै छ नछोड्ने, त्यो नबुझ्नेहरू नबुझेर
नबुझिएर चाहिँ छोडिएको हो। नातागोता पनि जस्तै अब यस्तो पनि होला नि त, कतिपय लिम्बू साथीहरूले अब क्षेत्री वंशसँग अलिकति कुटुमेरी चलाएको कारणले गर्दाखेरि पनि त्यस्तो पनि हुन सक्ला, के छ?
अब हुनसक्छ। तर त्योभन्दा पनि मेरो धर्म के रहेछ र बुझ्नु पर्यो, म कुन धर्मको रहेछ के थिएछु पहिले। अब पहिले किनभने यो पहिले किराँत धर्मको त्यो शास्त्रले नि भनेको छ, पहिले उत्पत्ति भएको मान्छे छोरा ठुलो हुन्छ अनि चकचके हुन्छ, त्यसले धनु काँडाहरू बनाएर के केहरू मारिन्छ।
हजुर
अनि त्यो के जुरेली, त्यो रातो पुच्छरपट्टि जुरेली ठुलो खालको हुन्छ नि, त्यो मारेर देखाउँछ क्या। अनि आमाले सोध्छ, आमा यो खाने कि नखाने भन्छ। भन्दाखेरि नानी यो नगर्नुपर्ने, नमार्नु पर्ने थियो, खानुभन्दा पनि खानु हुँदैन यो, अनि फ्याँको यो भनेर भनेको लेखेको हुन्छ। त्यसले गर्दा त्यो अर्थले हामी हानमार गर्ने मार्ने होइन, त्यसको हामी संरक्षण चाहिँ भगवान्ले बनाएको, जति पनि जनावरको संरक्षण चाहिँ हामीले बनाएको, हामी बनाएको के माग्ले भगवान्ले।
संरक्षण गर्ने प्राणी। दाजु यो पछिल्लो समयमा आएर दसैँ नमान्ने प्रक्रियाहरू पनि, दसैँ त्याग्ने प्रक्रियाहरू पनि छ। अब कति सङ्गठनहरूले दसैँ बहिष्कार भन्ने कुरोहरू पनि छ। त्यसै गरी बौद्ध धर्मावलम्बीहरूले चाहिँ ठ्याक्कै त्यही दशमीको दिनै प्राण पूजा भनेर चाहिँ काटमारको विरुद्धमा अथवा काटमार गर्नु हुँदैन, जसलाई काटमार गर्यो उनीहरूको प्राणको पूजा पनि गरिरहेको छ गुम्बाहरूमा।
यो लामो छ, तपाईँ त लामा हो, यो लामो छ।
हजुर
यो बुद्धले त हानमारै नगर्नु, हिंसै नगर्नु भनेको हो नि त। उसले कसरी सिनो खाने पुऱ्याइयो क्या। लामो होला तपाईँको नाटला, छोटकारीमा भन्छु।
हजुर हजुर
यो अशोक सम्राटको लडाइँ भयो क्या कलिङ्ग युद्ध 500 वर्ष पहिले। अशोक सम्राटले लडाइँ गर्दा अशोक सम्राटले जित्यो भने तिम्रो महाराज भनेर आर्मी कमान्डरले रिपोर्ट दियो। अशोक सम्राटले यसो हेर्दाखेरि त सबै मरिराख्यो, हात्ती घोडा जति पनि सबै थाक त मऱ्यो। ला मैले गर्दा मेरो एउटा स्वार्थीले गर्दा यस्तो भनेर के बेहोस भएर ढलेपछि त्यो निको नहुँदाखेरि के गर्दा पनि निको भएन। अनि त्यहाँ बिच्छू पुग्छ क्या। बिच्छू तपाईँले यो जान्नु सक्नुहुन्छ भन्दा उसले स्याहार्दा स्याहार्दा आउँछ, होसमा आउँछ र फेरि जस्ता त्यस्ता राम्रो हुन्छ क्या। अनि कसरी म निको भयो भन्दाखेरि यो बिच्छूले भनेपछि उसले त्यति बेला त्यो आर्य के अरे हिन्दू धर्म त्यागेर बौद्धमा सुरु
सम्राट अशोक बौद्ध धर्मावलम्बी हुनुको कारण त्यो हो।
पस्छ।
हजुर
अनि पसेपछि उसले अब त्यहाँको उसको त पण्डितहरू थुप्रो थियो, चाणक्यहरू।
हजुर हजुर
चाणक्यले ए यिनीहरूले गर्दा हामी विपद, अब यो बौद्ध धर्म नष्ट गर्नुपर्छ भने कहाँ जानुपर्छ? तिब्बतको राजा, त्यसले नष्ट गर्नुपर्छ भने त्यहाँ पस्छ। त्यहाँ पसेपछि राजा पुरा मक्खा बनाएर त्यो सिधा लाटा लाग्यो लामा राजा मक्खा बनाएर त्यो त बाठो रहेछ भने राजघरानामा राख्छ क्या।
अँ अँ
राजगुरुमा राखेपछि त्यसले मासु खाने, रक्सी खाने, जाँड खाने सबै पूजा गर्दैछ। त्यो शिवकोटी शिवकोटी भनेर गोरुको धुलोको के अरे चढाउँदाखेरि शिवकोटी शिवकोटी भन्छ गोरुको मासु।
अँ
अनि बुद्ध त्यो सक्लो त्यति राम्रो के अरे अर्जुनले बुद्धमा गोरुको मासु र के अरे धुप चलाएर अनि जाँडो रक्सी त्यो बुद्ध धर्म त नष्ट भयो नि।
अँ
त्यसले गर्दा टिबेट अहिले तिनीहरूले क्याप्चर गरेर पिन्जरमा राखेका छ दलाई लामा। शक्ति नष्ट भयो। लामाले पहिले त शक्तिले गर्दा गोली पनि लाग्दैन बस्यो भरे शक्ति नाश भएको रहेछ, अनि चाइनाले हान्दा भाग्नु पर्यो।
भनेपछि उनीहरू बाठो भयो। अब यिनीहरूलाई चाहिँ कसरी हुन्छ नष्ट गर्ने तरिका चाहिँ त्यो रहेछ त्यसो भए।
नष्ट गर्ने त शक्ति नाश भयो नि त। त्यो मासु हिंसै नगर्नेले मासुको धुलोले पूजा के अरे धुप लाउने बनाइदियो नि त। ल, अनि त्यसले गर्दा दलाई लामा अहिले उनीहरूको क्याप्चरमा छ। थाहा छ कि छैन त्यो दलाई लामाले यति समय भने। त्यसै कारणले बुद्धको नष्ट भयो, अहिले हानमार गर्छ संस्कृति। अनि त्यो मुन्दुममा के अरे वेदमा संस्कृति उल्था गरेर संस्कृति छ त्यहाँ। तपाईँले लामाहरू राम्रो राम्रो सोध्नु के के त संस्कृति छ कि छैन। अनि बुद्ध त भन्छ। त्यही कारणले त्यो सुधार्नुको लागि राम बमजन प्रकट भएको थियो, तर लामाहरूले नै खतम गरिदियो।
यो म केही दिन अगाडि रामबहादुर बमजन थियो नि, अहिले उसलाई पक्राउ पनि गरिएको छ।
पक्रो जेलबाट छुट्यो पनि, तर लामाहरूले उजुर गरेर हो नि, हामीभन्दा बाटो हुन्छ।
छुट्यो। भनेपछि उनीहरू भित्रभित्र नमिलेको कारणले गर्दाखेरि उसलाई फसाइयो।
नभए भने यो अब शक्ति, यो शक्ति पौरमा आयो, यसले चाहिँ अहिले माथि जानु हुँदैन। लामाले नै यसले जेल लगायो नि, लामाहरूले उजुर गर्यो नि त। यस्तो छ।
ल दाजु, धेरै धेरै धन्यवाद।
ल सेवारो नमस्ते।
यति बेला हामीले म आफै अभियानमा पनि छु यो रिदामा राम्लिहाङको विषयमा।
मैले दिइसकेँ है, सुन्नुभयो?
वास्तविकता हामीले इतिहासहरू खोज्दै पत्ता लगाउँदै क्रममा अब तपाईँसँग पनि कुराकानी गऱ्यौँ। धेरै इतिहासविदहरू पनि लेखिएको छ। यहाँले पनि तिथिमितिमा केही तलमाथि छ भन्ने कुरा मेरो पनि निष्कर्ष हो। कहीँ कतै अलिकति सालहरू फरक परेको छ, तर रिदामा राम्लिहाङ चाहिँ दशैं नमानेकै कारणले गर्दाखेरि हत्याको शिकार हुनु पर्यो,
उनीहरूको मरण चाहिँ त्यही मृत्यु चाहिँ त्यही कारण भएको।
त्यही भएकै हो एकदम। ल हुन्छ, धेरै धेरै धन्यवाद यहाँलाई।
सेवारो नमस्ते सबैले।